की यात्रा से तुझे शिव बाबा मिल जाएंगे। याद की यात्रा से, याद की यात्रा से तुझे शिव बाबा मिल जाएंगे। याद की यात्रा से मिलेगी वो मंजिल, राह में फूल खिल जाएंगे। याद की यात्रा से तुझे शिव बाबा मिल जाएंगे। याद की यात्रा से। मंदिर में नहीं, तीर्थ में नहीं, ना मिले हिमालय पे, मानव में नहीं, तत्व में नहीं, ना मिले वेदों में वे। आत्म ज्योति जगा तुझे शिव बाबा मिल जाएंगे। आत्म ज्योति जगा। दान से नहीं, गुणगान से नहीं, ना मिले हठ योग से वो, याद से ही हम तो दैवी गुण पाए, महकाए जीवन को। भ्रुकुटी मेरे झांक आत्मदर्शन तुझको हो जाएंगे। भ्रुकुटी मेरे झांक। गुरुओं से नहीं, संतों से नहीं, ना मिले पीरों से वो, परम पिता अपना खुद का परिचय दे, तब ही तो मिलता है वो। आबू पर्वत पर तुझे परमात्मा मिल जाएंगे। आबू पर्वत पर याद की यात्रा से तुझे शिव बाबा मिल जाएंगे। याद की यात्रा से मिलेगी वो मंजिल, राह में फूल खिल जाएंगे। याद की यात्रा से तुझे शिव बाबा मिल जाएंगे। याद की यात्रा से।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 साउन 26 गते सोमबार, तदनुसार 10/8/2020 को। बाबा आज सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, आफ्नो स्वधर्मलाई भुल्नु नै सबैभन्दा ठुलो भूल हो। अब तिमी अभुल बन्नु छ, आफ्नो घर र राज्यलाई याद गर्नु छ। बाबाले भन्दै हुनुहुन्छ, सबैभन्दा ठुलो भूल भनेको नै आफ्नो स्वधर्मलाई भुल्नु हो।
त्यसैले बाबा भन्दै हुनुहुन्छ, अब तिमी बच्चाहरूले अभुल बन्नु छ, आफ्नो घर र राज्यलाई सधैँ नै याद गर्नु छ। जुन स्मृति बाबाले आज हामीलाई दिनुभएको छ, आत्माको स्मृति, परमात्मा पिताको स्मृति र आफ्नो घर र आफ्नो राज्यको जो स्मरण बाबाले आज गराउनु भएको छ, सधैँ नै यिन सम्पूर्ण कुरालाई यादमा रहन्छौँ, याद गर्छौँ भने त्यो हाम्रो ताकत बन्दै जान्छ र हाम्रो स्थिति पनि श्रेष्ठ बन्दै जान्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, यो ठुलो भुलबाट आफूलाई निकाल्नको लागि अभुल बन्छौँ, आफ्नो घर राज्यलाई याद गर्छौँ भने नै हामी सुख शान्तिको आनन्दको अनुभूति गर्दै जान्छौँ र भविष्यमा त्यो राज्यलाई पनि प्राप्त गर्न सक्दछौँ। प्यारे बाबा आज प्रश्नमा सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूको कुन चाहिँ अवस्था नै समयको समीपताको निशानी हो? बाबाले सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूको कुन चाहिँ अवस्था नै समयको समीपताको निशानी हो भनेर बाबाले प्रश्नमा सोध्नुभएको छ। र बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरू जब यादको यात्रामा सदा मस्त रहन्छौ, बुद्धिको भड्काई बन्द हुन्छ, वाणीमा यादको बल आउँछ, अपार खुसीमा रहन्छौ, घरिघरि आफ्नो सतयुगी दुनियाँको दृश्य सामुन्ने आइरहन्छ, तब सम्झ समय समीप छ। हैन, बच्चाहरूको जब स्थितिमा यी सम्पूर्ण कुराहरू आउँछन्, बाबुको यादमा सदा मस्त अवस्था बन्दछ, बुद्धि कहीँ पनि भड्किँदैन, जस्तोसुकै परिस्थिति आओस्, जुनैसुकै सिचुएसन घडीमा पनि बुद्धि भड्किँदैन, स्थिर रहन्छ, बाबुको यादमा बुद्धि टिकिरहन्छ र आफ्नो बोलीमा वाणीमा बाबुको यादको बल समाएको हुन्छ र सधैँ नै खुसीमा रहन्छौँ, बाबुको यादको नसामा मस्तमा खुसीमा रहन्छौँ र घरिघरि सतयुगी दृश्यलाई आफ्नो अगाडि देख्छौँ, त्यो झलक आफूमा आइरहन्छ भने आफूले यो सम्झिनुपर्ने हुन्छ कि समय साँच्चै नै अब समीप आइरहेको छ। विनाशमा समय लाग्दैन, यसको लागि यादको चाट बढाउनु छ। भने विनाशमा समय लाग्दैन, यसको लागि हरेक बच्चाहरूले जब यादको चाट राख्दछौँ र आफ्नो उन्नति प्रगति गर्दै जान्छौँ र यी सम्पूर्ण अवस्था लक्षण आफूमा आउँदै जान्छ, यी स्वरूपमा हामी टिक्दै जान्छौँ भने नै समय समीप आउँदै जान्छ। सतयुगी दुनियाँ चाँडै नै स्थापना हुनेछ र समयको समीपताको निशानी नै यो रहेको छ। बाबुको यादमा मस्त रहन्छौँ, बुद्धि स्थिर रहन्छ, खुसीमा रहन्छौँ, सतयुगी दृश्यहरू अगाडि आइरहन्छ भने समय नजदिक आउँदैछ। गीत रहेको छ, तुम्हें पाके हमने जहान पा लिया। ओम शान्ति। रुहानी बच्चाहरूले यस गीतको अर्थ त जानेको हुनुपर्छ। अब बेहदका बाबालाई त पाएका छौँ, बेहदका बाबाबाट स्वर्गको वर्षा मिल्छ, जुन वर्षालाई कसैले पनि छिन्न सक्दैन। यो गीतको रहस्य त बच्चाहरूलाई महसुस छ, थाहा छ। बाबा भन्दै हुनुहुन्छ, जो बाबालाई पायौँ त सबै कुरा पाएका छौँ, अब कुनै कुरा पाउनलाई बाँकी छैन। सम्पूर्ण सन्तुष्टता छ, खुसी छ, आनन्द छ र भरपूरताको महसुस सबैले गरिरहनु भएको छ। वर्षाको नशा तब हट्छ जब रावण राज्य सुरु हुन्छ। यस्तो पनि ड्रामा बनेको छ। बच्चाहरूलाई सृष्टि ड्रामाको पनि ज्ञान छ। यो चक्र कसरी फिर्छ, यसलाई नाटक भनिन्छ, ड्रामा पनि भनिन्छ। बच्चाहरूले सम्झन्छन्, वास्तवमा बाबा आएर सृष्टिको चक्रको बारेमा पनि सम्झाउनुहुन्छ। जो ब्राह्मण कुलका हुन् उनीहरूलाई नै सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले तिमीलाई सम्झाउँछु।
बाबाले कति प्यारले भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई, 84को चक्रलाई, सृष्टि चक्रलाई जान्दैनौ, म नै आएर तिमीलाई सम्झाउँछु भनेर बाबाले भन्दै हुनुहुन्छ। पहिला तिमी सुन्थ्यौ 84 लाख जन्म लिएपछि एक जन्म मनुष्यको मिल्छ, यस्तो होइन। अहिले तिमी सबै आत्माहरू नम्बरवार आउँदै जाँदै गर्छौ। बुद्धिमा आएको छ, सबैभन्दा पहिला हामी आदि सनातन देवी देवता धर्मका पूज्य थियौँ, फेरि हामी नै पुजारी बनेका छौँ। आफै पूज्य आफै पुजारी यो पनि गाइन्छ। अब बाबाले ज्ञान सम्झाउनुभन्दा अगाडि त यो रहस्य थाहा थिएन कि 84 लाख योनि हुन्छ, त्यस पछाडि एक मात्रै मनुष्य योनि मिल्छ, जन्म मिल्छ भन्ने कुरामा रहेको थियो भने आज बाबाले आएर यो सबै रहस्य बताउनु भयो कि मानिसले 84 लाख जन्म लिँदैन, 84 जन्म लिन्छ र त्यसमा आज हामी सङ्गम युगमा छौँ र यो सर्वश्रेष्ठ समय अहिले रहेको छ, जुन समयमा गरेको उच्च पुरुषार्थले भविष्यमा फेरि हामी पूज्य बन्छौँ, पुजारीबाट फेरि पूज्य बन्छौँ। मनुष्यले फेरि भगवानको लागि सम्झन्छन्, हजुर नै पूज्य, हजुर नै पुजारी बन्नुहुन्छ। यी सबै रूप हजुरकै हुन्, अनेक मत मतान्तर छन् नि। तिमी अहिले श्रीमत अनुसार चल्छौ, तिमीले सम्झन्छौ, पहिला केही बुझ्दैनथ्यौ, फेरि पढेर उच्च परीक्षा पास गर्दै जान्छौ। ती विद्यार्थीहरूले पनि सुरुमा त केही पनि जानेका हुँदैनन्, फेरि परीक्षा पार गर्दै गर्दै सम्झन्छन्, अहिले हामीले वकालत पास गरेका छौँ। तिमीले पनि अब जानेका छौ, हामी पढेर मनुष्यबाट देवता बनिरहेका छौँ, त्यो पनि विश्वको मालिक। त्यहाँ त हुन्छ नि एक धर्म एक राज्य, तिम्रो राज्य कसैले छिन्न सक्दैन। आज बाबाबाट हामी यस्तो अविनाशी बेहदको पढाइ पढिरहेका छौँ, जुन पढाइद्वारा हामी मनुष्यबाट देवता बन्छौँ र जुन राज्य मिल्छ भविष्यमा त्यो कसैले पनि छिन्न सक्दैन। त्यहाँ तिमीलाई पवित्रता, सुख, शान्ति, सम्पत्ति सबै कुरा हुन्छ। गीतमा पनि त सुन्यौ, अब यो गीत तिमीले त बनाएको होइनौ, अनायास नै ड्रामा अनुसार यस समयको लागि बनेका हुन्। मनुष्यहरूले बनाएका गीतहरूको अर्थ बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमी यहाँ शान्तिमा बसेर बाबाबाट वर्षा लिइरहेका छौ, जुन कसैले छिन्न सक्दैन। आधा कल्प सुखको वर्षा रहन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आधा कल्प भन्दा पनि बढी तिमीले सुख भोग्छौ। फेरि रावण राज्य सुरु हुन्छ। मन्दिर पनि यस्ता छन् जहाँ चित्र देखाउँछन् देवताहरू वाम मार्गमा कसरी जान्छन्। ड्रेस त त्यही हुन्छ, पछि ड्रेस बदल्छन्। हरेक राजाका आफ्ना ड्रेस, ताज आदि सबै अलग अलग हुन्छन्। अब बच्चाहरूले जानेका छन्, हामीले शिव बाबाबाट ब्रह्माद्वारा वर्षा लिइरहेका छौँ। अब हामी सबै बच्चाहरूलाई यो नशा, यो खुसी, यो ज्ञान रहेको छ कि अहिले शिव बाबाबाट ब्रह्माद्वारा हामी सबैलाई वर्षा मिलिरहेको छ र वर्षा प्राप्त गर्नलाई हामी पुरुषार्थ गरिरहेका छौँ। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ, तिमी बच्चाहरूले आफ्नो जन्मलाई जान्दैनौ, सुन्न त आत्माले सुन्छ नि, हामी आत्मा आत्मा हौ न कि शरीर। अरू जति पनि मनुष्य मात्र छन् उनीहरूलाई आफ्नो शरीरको नामको नशा हुन्छ, किनकि देह अभिमानी हुन्छन्। हामी आत्मा हौँ यो जान्दै जानेका हुँदैनन्। आत्माको ज्ञान नै नभएको कारणले, शरीरको भान रहेको कारणले त्यही नाम मानको शानमा रहेको हुन्छ, नशामा मनुष्यहरू रहेका हुन्छन्, किनकि त्यहाँ आत्माको ज्ञान नै मिलेको हुँदैन। उनीहरूले त आत्मा नै परमात्मा, परमात्मा नै आत्मा भनिदिन्छन्। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ, तिमी आत्मा नै विश्वको मालिक देवी देवता बनिरहेका छौ। यो ज्ञान अहिले छ। हामी नै देवता फेरि क्षेत्रीय घरानामा आउँछौँ। 84 जन्मको हिसाब पनि चाहिन्छ नि। सबैले त 84 जन्म लिँदैनन्। सबै सँगसँगै कहाँ आउँछन् र तिमीलाई थाहा छ कुन चाहिँ धर्म कसरी आइरहन्छ। सबै आत्माहरू एकैचोटि त जन्म लिँदैन। जतिखेर आउनुपर्ने हो त्यो समयमा नै ती आत्माहरू आउँदै जान्छन् र त्यतिखेरसम्मको लागि आत्माहरू परमधाममा नै बसिरहन्छन्। सबै आत्मा एकैचोटि जन्म लिँदैन, कर्म अनुसार, ड्रामा अनुसार, समय अनुसार जन्म लिँदै जान्छ। पुरानो इतिहास फेरि नयाँ हुन्छ। अहिले यो हो नै पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। फेरि अरू अरू धर्म आउँछन्। यहाँ कर्म क्षेत्रमा यो एउटै नाटक चल्छ। मुख्य छन् चार धर्म। यस सङ्गममा बाबा आएर ब्राह्मण सम्प्रदाय स्थापन गर्नुहुन्छ। विराट रूपको चित्र बनाउँछन्, तर त्यसमा भुल गरिएको छ। बाबा आएर सबै कुरा सम्झाएर अभुल बनाउनुहुन्छ। बाबा त न कहिल्यै शरीरमा आउनुहुन्छ, न त भुल गर्नुहुन्छ। उहाँ त थोरै समयको लागि तिमी बच्चाहरूलाई सुखधामको र आफ्नो घरको मार्ग बताउनको लागि यिनको रथमा आउनुहुन्छ। बाबा त सत्यम शिवम सुन्दरम हुनुहुन्छ। बाबा सधैँ नै सत्य हुनुहुन्छ। बाबा न त कहिले शरीरमा आउनुहुन्छ, जन्म मरणमा आउनुहुन्छ, न त भुल नै गर्नुहुन्छ। बाबा त हामी बच्चाहरूलाई सुखधामको बाटो देखाउनको लागि, घरको बाटो देखाउनको लागि एक रथको आधार लिनुहुन्छ केही समयको लागि, अनि फेरि जानुहुन्छ। बाबा भन्नुहुन्छ, न केवल मार्ग बताउनुहुन्छ, जीवन पनि बनाउनुहुन्छ। कल्प कल्प तिमी घर जान्छौ, फेरि सुखको पाठ पनि खेल्छौ। बच्चाहरूले भुलेका छन्, हामी आत्माहरूको स्वधर्म हो नै शान्ति। आफ्नो स्वधर्मलाई भुल्नुको कारणले गर्दा नै दुःखको महसुस भयो, अशान्ति भयो। भने जब आफ्नो स्वधर्मको यादमा रहन्छौँ भने कहिल्यै पनि अशान्ति दुःखको महसुस हुँदैन, किनकि आत्माको स्वधर्म नै रहेको छ शान्ति, आनन्द, पवित्रता। भने जुन आत्मिक स्मृतिमा जब हामी टिक्छौँ भने अवश्य पनि शान्ति आनन्दको महसुस आत्माले गरिरहन्छ। यस दुःखको दुनियाँमा शान्ति कसरी हुन्छ, यी सबै कुरालाई तिमीले बुझेका छौ। तिमीहरूले सबैलाई सम्झाउँछौ पनि। बिस्तारै बिस्तारै सबै आउँछन्। बेलायतमा पनि थाहा हुन्छ यो सृष्टि चक्र कसरी फिर्छ, यसको अवधि कति छ। विदेशीहरू पनि तिम्रो पासमा आउँछन् वा बच्चाहरू त्यहाँ गएर सृष्टि चक्रको रहस्य सम्झाउँछन्। उनीहरूले सम्झन्छन् क्राइस्ट गएर परमात्माको पासमा पुगे। क्राइस्टलाई परमात्माको बच्चा सम्झन्छन्। कसैले फेरि यो सम्झन्छन् क्राइस्ट पनि पुनर्जन्म लिँदा लिँदै अहिले भिखारी छन्, जसरी तिमी पनि भिखारी हौ नि। भिखारी अर्थात् तमो प्रधान। हैन, आत्मा जन्म मरणको चक्रमा आउँदा आउँदै पुरा तमो प्रधान बनेको छ। सम्झन्छन् क्राइस्ट पनि यहाँ छन्, फेरि कहिले आउँछन् यो जानेका छैनन्। तिमीले सम्झाउन सक्छौ तपाईहरूको धर्म स्थापक फेरि आफ्नो समयमा धर्म स्थापना गर्न आउनुहुन्छ। अब जुन समयमा उहाँले आएर धर्म स्थापना गर्नुपर्ने हो त्यो समयमा उहाँ आएर फेरि धर्म स्थापना गर्नुहुन्छ। उहाँलाई गुरु भन्न सकिँदैन। उनी धर्म स्थापना गर्न आउँछन्। सद्गतिदाता केवल एक हुनुहुन्छ।
उनीहरू जति पनि धर्म स्थापना गर्न आउँछन् सबै पुनर्जन्म लिँदा लिँदै अहिले आएर तमो प्रधान बनेका छन्। अन्त्यमा सारा वृक्षले जड जडीभूत अवस्था प्राप्त गरेको छ। जुन धर्म स्थापकहरू आएर धर्म स्थापन गर्नुहुन्छ उहाँहरू फेरि जन्म मरणको चक्रमा आइरहनु भएको हुन्छ र अहिले पुरा तमो प्रधान अवस्था बनिरहेको छ। र फेरि घर गएर जुन समयमा उहाँहरूले आएर त्यो धर्म स्थापना गर्नुपर्ने हुन्छ त्यो समयमा आएर फेरि धर्म स्थापना गर्नुहुन्छ। अहिले तिमीलाई थाहा छ सारा वृक्ष खडा छ, बाँकी देवी देवता धर्मको जग छैन। वरको उदाहरण यी कुरा बाबाले नै बसेर बच्चाहरूलाई सम्झाउनु हुन्छ। जसरी वरमा पनि वरको पनि देखाइएको छ, सबै हाँगाहरू मात्रै तल जमिनमा रहेको देखाइन्छ, मेन जरा कहाँ छ भन्ने कुरा थाहा भएको हुँदैन। त्यसै गरी मेन जुन धर्म मुख्य धर्म हो आदि सनातन देवी देवता धर्म, त्यो नै कहाँ छ भन्ने कुरा नै थाहा छैन। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। तिमीलाई थाहा भएको छ हामी वही देवी देवता थियौँ, फेरि अब बन्छौँ। यहाँ तिमी आउँछौ नि सत्यनारायणको कथा सुन्न, जसबाट नरबाट नारायण बन्छौ। आज बाबाले हामीलाई सत्यनारायणको कथा सुनाउँदै हुनुहुन्छ, नारायण बन्ने सत्य कथा सत्यवाणी सुनाउँदै हुनुहुन्छ, जुन सत्यवाणीद्वारा हामी हर नर नारायण लक्ष्मी नारायण बन्न सक्छौँ। नारायण बन्यौ भने अवश्य लक्ष्मी पनि हुनुपर्छ। लक्ष्मी नारायण भएपछि अवश्य उनीहरूको राजधानी पनि हुनुपर्छ नि। एक्लै लक्ष्मी नारायण त बन्दैनन्। लक्ष्मी बन्ने अलग कथा कहाँ छ र? नारायणको साथै लक्ष्मी पनि बन्छिन्। लक्ष्मी पनि कुनै बेला नारायण बन्छिन्, नारायण फेरि कुनै बेला लक्ष्मी बन्छन्। कुनै कुनै गीत धेरै राम्रा छन्। मायाले अत्याउँदा गीत सुन्यौ भने हर्षितपन आउँछ। बाबाको पासमा पनि धेरै राम्रो राम्रो गीतहरू हुन्छ। जब मायाले अत्याउँछ, दुखी बनाएको हुन्छ भने त्यतिखेर बाबाको राम्रो राम्रो गीतहरू बजाएर सुन्छौँ भने मनमा खुसी आउँछ, हैन, मनमा नशा बढ्दै जान्छ, उमङ्ग आउँदै जान्छ। जसरी पौडिन सिक्दा पहिला निसासिन्छन्, फेरि त्यसलाई समात्छन्। यहाँ पनि मायाले धेरै अत्याउँछ। पौडिने त धेरै हुन्छन्, उनीहरूको पनि रेस हुन्छ भने तिम्रो पनि रेस छ पारी जाने, हैन। पौडिन खेल्दाखेरि सुरु सुरुमा निसासिन्छ, त बिस्तारै बानी हुँदै जान्छ अनि त्यसमा सफल हुन्छ। त्यसै गरी बाबु भन्नुहुन्छ यहाँ पनि रेस हुन्छ, अगाडि बढ्नु छ, अनेक परिस्थितिहरू आउँछ, अत्याउने खालका मायाका परिवेशहरू बन्दै जान्छन्, परिस्थितिहरू आउँछ, तर बाबालाई याद गरिरहन्छौँ, आत्मबल मजबुत बनाउँछौँ बाबाको यादद्वारा भने त्यो रेसलाई हामी पार गरेर अगाडि जान सक्छौँ, किनकि सर्वशक्तिवान बाबा मेरो साथमा हुनुहुन्छ। यो नसाको साथमा हामी रहेका हुन्छौँ भने हर परिस्थितिलाई पार गरेर रेसमा अगाडि जान सकिन्छ। म एकलाई याद गर्नु छ, याद गर्दैन भने निसासिन्छन्। बाबा भन्नुहुन्छ यादको यात्राद्वारा नै नाउ पार हुन्छ। आजको यस दुःखको भवसागरबाट हामी स्वर्णिम संसार सत्ययुगी दुनियाँमा जानु छ, यस पारबाट उस पारमा जानु छ। त्यसैले एक बाबालाई याद गर्छौँ भने आत्मामा बल भरिरहन्छ, निसासिँदैन, आत्तिँदैन, सहज तरिकाले हामी पार गरेर त्यो पारमा जान सक्छौँ। तिमी पारी जान्छौ। पौडीबाज कोही धेरै तीव्र हुन्छन्, कोही कम। यहाँ पनि यस्तै छन्। बाबाको पासमा चार्ट पठाउँछन्, बाबा जाँच गर्नुहुन्छ। यादको चार्टलाई यिनीहरूले ठिकसँग सम्झन्छन् या बेठिकसँग सम्झन्छन्। कसै कसैले देखाउँछन् म सारा दिनमा 5 घन्टा यादमा रहेँ, मैले विश्वास गर्दिन, अवश्य भुल भएको छ।
बाबालाई चार्ट पठाउँछौँ। अब सबैको चार्ट अलग अलग हुन्छ हैन। कसैले भन्नुभएको हुन्छ म 8 घन्टा याद गर्छु, कसैले 5 घन्टा। बाबा भन्नुहुन्छ म यसलाई विश्वास गर्न सक्दिनँ, पक्कै केही भुल भयो। कसैले सम्झन्छन् हामीले जति समय यहाँ पढ्छौँ त्यति समय चार्ट त ठिक रहन्छ, तर होइन, धेरै यहाँ भएर पनि सुन्दा सुन्दै पनि बुद्धि बाहिर कहाँ कहाँ जान्छ। अब बाबाको मुरली सुन्दाखेरिको पनि हामीले चार्टमा लेख्छौँ हैन, 1 घन्टा मैले बाबाको मुरली सुने, तर बाबा भन्नुहुन्छ त्यो समयमा पनि सुन्दा सुन्दै पनि बुद्धि जब यताउता भड्किन जान्छ भने त्यो एक्युरेट चार्ट हामी भर्न त सक्दैनौँ, पुरा पनि सुन्दैनन्। भक्ति मार्गमा यस्ता यस्ता हुन्छन्, सन्यासीहरूले कथा सुनाउँछन् अनि बीच बीचमा सोध्छन् मैले के सुनाएँ, हेर्छन् कोही थकित भएर बसेका छन् भनी सोध्छन्, फेरि बताउन सक्दैनन्। भक्ति मार्गमा पनि पण्डितहरूले जब कथा सुनाउनुहुन्छ त बीचबीचमा सोध्नुहुन्छ, कोही थकित भएर बसिरहेको हुन्छ त उहाँले फेरि केही बताउन सक्नुहुन्न। त्यसै गरी बाबु पनि भन्नुहुन्छ बुद्धि जब यताउता भड्किन जान्छ भने सबै कुरा त बुद्धिमा बाबाले जुन वाणी सुनाइरहनु भएको छ त्यो त रहन सक्दैन, अनि त्यो अनुसारले चार्ट पनि हामी सही तरिकाले भर्न सक्दैनौँ। त्यसैले जब हामी बाबाको महावाणी सुन्छौँ त हामीले आफूलाई बार बार चेक गरिरहनुपर्छ, कहीँ मेरो बुद्धि भड्किरहेको त छैन, बाबाको यादमा एकाग्र भएर सुनिरहेको छु या छैन, चेक गरिरहनुपर्छ। बुद्धि कहाँ न कहाँ जान्छ, एउटा अक्षर पनि सुन्दैनन्, यहाँ पनि यस्ता छन्। बाबाले देखिरहनुहुन्छ, थाहा हुन्छ यसको बुद्धि कहीँ बाहिर भड्किरहेको छ, यताउता हेरिरहन्छन्। बाबाले पनि देख्नुहुन्छ बच्चाहरूलाई, यस्ता यस्ता पनि कोही कोही नयाँ आउँछन्, बाबाले बुझ्नुहुन्छ पुरा बुझेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ नयाँ नयाँलाई छिट्टै यहाँ क्लासमा आउने अनुमति नदेऊ, नत्र त वायुमण्डल बिगारिदिन्छन्। पछि गएर तिमीले देख्छौ जो राम्रा राम्रा बच्चाहरू हुन्छन् यहाँ बस्दा बस्दै वैकुण्ठमा जान्छन्, धेरै खुसी भइरहन्छन्, घरिघरि जान्छन्। अब समय नजदिक छ, नम्बरवार पुरुषार्थ अनुसार तिम्रो अवस्था यस्तो हुन्छ। घरिघरि स्वर्गमा आफ्नो महल देखिरहन्छौ। जे जति बताउनु गर्नुपर्ने हुन्छ त्यसको साक्षात्कार भइरहन्छ। जब यादको बल एकदमै मजबुत बन्दै जान्छ, एकाग्र भएर बाबुको याद गर्छौँ, मुरलीलाई सुन्छौँ, धारणा गर्छौँ भने बाबु भन्नुहुन्छ बिस्तारै बिस्तारै गएर सबै कुरा साक्षात्कार हुँदै जान्छ। समय त देखिरहेका छौँ, कसरी कसरी तयारी भइरहेको छ हैन। समय पनि हामीले देखिरहेका छौँ, कस्तो कस्तो समय भइरहेको छ, तयारी पनि भइरहेको छ। अब यसमा हामी सबैले आफ्नो अवस्थालाई कसरी बनाउने र कसरी समयलाई समीप ल्याउनको लागि आफ्नो अवस्थालाई मजबुत बनाउने, खुसीमा रहने, एकाग्र रहने, त्यो हामी हरेकले आफ्नो अवस्थाको तयारी गर्नुपर्छ। बाबा भन्नुहुन्छ हेर कसरी एक सेकेन्डमा सारा दुनियाँका मनुष्य खरानीमा मिल्छन्, बम पड्किन्छ अनि समाप्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ आफ्नो राजधानी स्थापना भइरहेको छ। दुनियाँमा त अनेक प्रकारको हाहाकार अहिले भइरहेको छ। अचानक बिरामी भएर को कतिखेर मर्छ त्यो पनि थाहा हुँदैन, कतिखेर बम पड्किन्छ, कतिखेर के हुन्छ त्यो पनि थाहा छैन। तर बच्चाहरूलाई यो खुसी छ, यो नशा छ कि राजधानी स्थापना भइरहेको छ। म स्वर्णिम संसारमा जानेवाला आत्मा हुँ र बाबाले मलाई देवी देवता बन्ने पढाइ पढाउँदै हुनुहुन्छ र मैले देवी देवता बन्नु छ। यो खुसीमा रहेर पढाइलाई पढ्नु छ र जीवनमा बाबाको पढाइलाई धारणामा ल्याउनु छ। अहिले त यादको यात्रामा मस्त रहनु छ, त्यो ताकत भर्नु छ जसद्वारा कसैलाई दृष्टिद्वारा तीर लागोस्।
अब अहिले त सबै कुराबाट फुर्सदको समय मिलिरहेको छ। जुन व्यस्तताको जीवनशैली हिजो थियो, आज त्यो छैन। त्यसैले यो समयमा जति हामी बाबाको याद गर्छौँ, बाबाको मुरली ज्ञानलाई चिन्तन गर्छौँ, आफूमा धारणा गर्दै जान्छौँ, यस्तो आफूमा बल भरियोस्। बाबा भन्नुहुन्छ कि दृष्टिद्वारा कसैलाई तीर लागोस् भने त्यो बन्ने समय भनेको अहिले छ। हामी हरेक ब्राह्मण परिवारले त्यो आफ्नो अवस्था बनाउन सक्छौँ। पहिला भीष्म पितामह आदि जस्तालाई तिमीले नै ज्ञानका बाण चलाएका हौ, तुरुन्तै बुझ्छन्, यिनीहरूले त सत्य भन्छन्। ज्ञानका सागर पतित पावन त निराकार भगवान हुनुहुन्छ, कृष्ण हुन सक्दैनन्। उनको त जन्म देखाउँछन्, कृष्णको त्यही चेहरा फेरि कहिल्यै मिल्न सक्दैन, फेरि सतयुगमा त्यही चेहरा मिल्छ। हरेक जन्ममा हरेकको चेहरा अलग अलग हुन्छ। यो ड्रामाको पार्ट यस्तो बनेको छ, त्यहाँ त स्वाभाविक रूपमा सुन्दर चेहरा हुन्छ। अब त दिन प्रतिदिन तन पनि तमो प्रधान हुँदै जान्छ। पहिला पहिला सतो प्रधान, फेरि सतो रजो तमो हुन्छन्। यहाँ त हेर कस्ता कस्ता बच्चाहरूले जन्म लिन्छन्। कसैको खुट्टा चल्दैन, कोही पुड्का हुन्छन्, के के हुन्छन्। अब आज त कस्तो कस्तो प्रकारको जन्म भइरहेको हुन्छ, किनकि बाबा भन्दै हुनुहुन्छ अब त दिन प्रतिदिन तन पनि पुरा तमो प्रधान मिल्छ। कोही एकदमै होचो हुन्छ, कसैको खुट्टा चल्दैन, कसैले आँखा देख्न सक्दैन। यो अनेक प्रकारको कमजोरीहरू देखिन्छ। के के हुन्छन् सतयुगमा यस्तो कहाँ हुन्छ र त्यहाँ देवी देवताहरूका दारी आदि पनि हुँदैनन्। क्लिन सेभ हुन्छ, चाल चलनबाट थाहा हुन्छ ऊ पुरुष हो, ऊ स्त्री हो। पछि गएर तिमीलाई धेरै साक्षात्कार भइरहन्छ। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा कल्प कल्प आएर हामीलाई राजयोग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। बच्चाहरूलाई कति खुसी हुनुपर्छ कि बाबा आएर राजयोग सिकाउँदै हुनुहुन्छ र राजयोगको शक्ति बलद्वारा नै मनुष्यबाट देवता बन्छौँ। भने म कति श्रेष्ठ भाग्यशाली आत्मा छु कि मलाई भगवानले राजयोग सिकाउँदै हुनुहुन्छ। सधैँ यसरी यो नशा, यो खुसीमा रहनुपर्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, अरू जति पनि धर्म छन् सबै आफ्नो आफ्नो सेक्सनमा जान्छन्। आत्माहरूको वृक्ष पनि त देखाउँछन् नि। चित्रमा धेरै करेक्सन गर्दै परिवर्तन हुँदै जान्छन्। जसरी बाबाले सूक्ष्म वतनको लागि सम्झाउनुहुन्छ, संशय बुद्धिले त भन्छ यो के हो, पहिला यस्तो भन्नुहुन्थ्यो, अहिले यसो भन्नुहुन्छ। लक्ष्मी नारायणका दुई रूपलाई मिसाएर विष्णु भनिन्छ। बाँकी चार भुजावाला मनुष्य कहाँ छन् र रावणका 10 शिर देखाउँछन्, यस्ता कोही मनुष्य हुँदैनन्। हरेक वर्ष जलाउँछन् गुडियाको खेल जस्तै। मनुष्यले भन्छन् शास्त्रहरू बिना हामी बाँच्न सक्दैनौँ। शास्त्र त हाम्रो प्राण हुन्। गीताको हेर कति मान छ। यहाँ त तिम्रो पासमा मुरली धेरै जम्मा हुन्छन्, तिमीले राखेर के गर्छौ? दिन प्रतिदिन तिमीले नयाँ नयाँ पोइन्ट सुनिरहन्छौ। हो, पोइन्ट नोट गर्नु राम्रो हो। भाषण गरेको समयमा रिहर्सल गर्छन्, यो यो पोइन्ट सम्झाउँछु। टपिकको लिस्ट हुनुपर्छ। आज यस टपिकमा सम्झाउँछु रावण को हो, राम के हो। बाबाले मुरलीमा हरेक दिन अलग अलग नयाँ नयाँ पोइन्टहरू दिनुहुन्छ र त्यो पोइन्ट लेख्छौँ, त्यो राम्रो कुरा हो, किनकि कसैलाई ज्ञान सुनाउँदा सम्झाउँदा त्यो टपिकमा हामी सम्झाउन सक्दछौँ। र सत्य के हो त्यो म तिमीलाई बताउँछु। यस समयमा सारा दुनियाँमा रावण राज्य छ, 5 विकार त सबैमा छ।
सत्य कुरा एक बाबाले नै आएर सुनाउनुहुन्छ, बाँकी कसैले पनि सत्य कुरा सुनाउन सम्झाउन सक्दैन। भने आजको संसार, आजको समय सारा रावण राज्य छ र हरेकमा 5 विकार छ। बाबा आएर फेरि राम राज्यको स्थापना गर्नुहुन्छ। यो हार र जितको खेल हो। हार कसरी हुन्छ? 5 विकार रूपी रावणको कारण पहिला पवित्र गृहस्थ आश्रम थियो, त्यो अब पतित बनेको छ। 5 विकार रावणको कारणले गर्दा नै हार हुन्छ। र सुरुमा पवित्र गृहस्थ आश्रम थियो, किनकि त्यहाँ रावण राज्य थिएन, रावणको प्रवेशता थिएन। राजसङ्गम युगमा त्यो रावणमाथि जब विजय प्राप्त गर्छौँ योगको बलद्वारा, भने फेरि पवित्र गृहस्थ आश्रम मिल्छ। लक्ष्मी नारायण उनीहरू नै ब्रह्मा सरस्वती। बाबा पनि भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यमा प्रवेश गर्छु। तिमीले भन्छौ हामीले पनि धेरै जन्मको अन्त्यमा बाबाबाट ज्ञान लिइरहेका छौँ। शिव बाबा पनि ब्रह्मा बाबाको अन्तिम जन्ममा नै आएर प्रवेश गर्नुहुन्छ र हामी बच्चाहरूलाई पनि अब यो ज्ञान मिलिरहेको छ। हामी पनि यो 84औं जन्मको अन्तिम जन्ममा बाबाको ज्ञान सुनिरहेका छौँ र यस ज्ञानद्वारा नै फेरि म देवी देवता बन्नेवाला छु र म त्यो पुरुषार्थ गरिरहेको छु। यो सबै बच्चाहरूलाई यो ज्ञान छ, यो समझ छ, यी सबै बुझ्नुपर्ने कुरा हुन्। कोही मन्द बुद्धि छन् भने बुझ्दैनन्। यो त राजधानी स्थापना भइरहेको छ। बाबाले एउटै पढाइ पढाउँदै हुनुहुन्छ र एउटै पढाइद्वारा कसैलाई लक्ष्मीको पद मिल्छ, कसैलाई नारायण, र त्यहाँ साहुकार दास दासी सबै मिल्ने भनेको बाबाको आजको यो एउटै पढाइ हो। तर हरेकले जीवनमा के कसरी धारण गर्छौँ, कस्तो प्रकारले अपनाएका हुन्छौँ, धारणामा स्वरूपमा ल्याउँछौँ, त्यो अनुसार नै भविष्य प्रारब्धि बन्दै जान्छ। धेरै आए फेरि गए, उनीहरू फेरि आउँछन्, प्रजामा पाई पैसाको पद पाउँछन्। एकपल्ट जब बाबाको ज्ञान सुनेको छ फेरि ऊ जान्छ, बाबाको आशा छोडिदिन्छ। आखिर उसमा त्यो बाबाको ज्ञानको बीज त परेको छ, ऊ फेरि बाबाको बन्यो भने बाबा भन्नुहुन्छ प्रजामा पाई पैसाको पद मिल्छ, त्यो पनि त चाहिन्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, सदा यसै नसामा रहनु छ। हामी अहिले यो पढाइ पुरा गरेर मनुष्यबाट देवता विश्वको मालिक बन्छौँ। भाव भन्दै हुनुहुन्छ, सधैँ यो नसा खुसीमा रहनु छ। अहिले हामी यस्तो पढाइ पढिरहेका छौँ जुन पढाइद्वारा मनुष्यबाट देवता बन्नेवाला छौँ र साथै विश्वको मालिक बन्छौँ। यो नसामा सधैँ रहनु छ। हाम्रो राज्यमा पवित्रता, सुख शान्ति सबै कुरा हुन्छ। म यस्तो राज्यमा जानेवाला आत्मा हुँ जहाँ पवित्रता, सुख शान्ति सबै कुरा छ, त्यसलाई कसैले छिन्न सक्दैन। र यस्तो पद, यस्तो राज्य मलाई मिल्नेवाला छ जो कसैले पनि छिन्न सक्दैन। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, यहाँदेखि पारी जानको लागि यादको यात्रामा राम्रो पौडीबाज बन्नु छ। आजको यो समयबाट उस पार जानको लागि, सत्युगी दुनियाँमा पुग्नको लागि यादको यात्रामा राम्रोसँग पौडीबाज बन्नु छ। जति राम्रोसँग हामी एकाग्र भएर बाबाको यादमा लवलीन भएर हामी रहन्छौँ भने नै हामी सहज तरिकाले यस पारबाट उस पारमा जान सक्छौँ। मायासँग आत्तिनु हुँदैन।
माया त आइरहन्छ, त्यो एउटा पेपर हो। जब पेपर आउँछ अनि नै हामी मजबुत बन्दै जान्छौँ, हामी अझै शक्तिशाली बन्दै जान्छौँ, परिपक्व बन्दै जान्छौँ र बाबाले अझै हामीलाई शक्तिले भर्दै जानुहुन्छ। तर जति बाबाको यादमा साथमा हामी रहिरहन्छौँ, एक सेकेन्ड पनि हामी बाबाबाट अलग हुँदैनौँ, सधैँ कम्बाइन्ड अवस्थामा हामी रहन्छौँ भने जति नै सुकै मायाको पेपर आए पनि, माया आए पनि हाम्रो अवस्था हलचलमा आउन सक्दैन, आत्तिँदैनौँ, हामी स्थिर रहन सक्छौँ। आफ्नो जाँच गर्नु छ, यादको चार्टलाई यथार्थ बुझेर लेख्नु छ। सधैँ नै आफ्नो चेक गरिरहने, मैले आफ्नो अवस्थालाई कहाँसम्म बनाएको छु, म कहाँसम्म आफ्नो अवस्थालाई बनाइरहेको छु, श्रेष्ठता ममा कति बनिरहेको छ, यो आफूले चेक गर्दै जाने र बाबालाई चार्ट हरेक दिन हामीले राख्नु छ राति सुत्नुभन्दा अगाडि। र जुन चार्ट हामी राख्छौँ त्यो यथार्थ रूपमा सत्य ढङ्गले हामीले चार्ट राख्नु छ, किनकि बाबाले अघि नै भनिसक्नुभयो हरेक बच्चाको गतिविधि म हेर्छु, देख्छु। त्यसैले सत्य बाबाको अगाडि हामीले सत्य कुरालाई राख्छौँ भने नै हामीमा उन्नति प्रगतिको लागि बल शक्ति मिल्दै जान्छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, श्रेष्ठ वेलाको आधारमा सर्वप्राप्तिको अधिकारको अनुभव गर्ने पद्मापदम भाग्यशाली भव। श्रेष्ठ बेलाको आधारमा सर्वप्राप्तिको अधिकारको अनुभव गर्ने पद्मापदम भाग्यशाली भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जो श्रेष्ठ बेलामा जन्म लिने भाग्यशाली बच्चाहरू हुन् उनीहरूले कल्प पहिलेको टचिङको आधारमा जन्मिने बित्तिकै आफ्नोपनको अनुभव गर्छन्। आज सङ्गम युग यसै पनि श्रेष्ठ युग हो, किनकि कल्याणकारी बाबा आएर हरेक बच्चाहरूलाई श्रेष्ठ बनाउँदै हुनुहुन्छ। भने यो समयमा हामी जो पनि बाबाको बन्छौँ भने भाग्यशाली बच्चाहरू छ भने कल्प अगाडिको टचिङ अनुसार उसलाई बाबाको घरमा बाबाको पासमा आउने बित्तिकै आफ्नोपन अलौकिकपनको महसुस हुन्छ। उनीहरू जन्मिने बित्तिकै सर्वसम्पत्तिका अधिकारी हुन्छन्। जसरी बीजमा सारा वृक्षको सार समाहित भएको हुन्छ, त्यस्तै नम्बर 1 बेलाका आत्माहरू आउने बित्तिकै सर्वस्वरूपको प्राप्तिको खजानाको अनुभवी बन्छन्। बाबाबाट सर्वसम्पत्तिको अधिकारको पनि महसुस भइहाल्छ तुरुन्तै। र साथसाथै जसरी वृक्षमा सारा वृक्षको सार समाइएको हुन्छ, त्यसै गरी आफूले बाबाबाट सर्वशक्ति, सर्वसम्पत्तिहरूलाई, सर्व खजानाहरूलाई प्राप्त गरेको महसुस गरिरहेको हुन्छ। उनीहरू कहिले यस्तो भन्दैनन्, सुखको अनुभव हुन्छ, शान्तिको हुँदैन। शान्तिको हुन्छ, सुखको वा शक्तिको हुँदैन। यस्तो कहिल्यै पनि भन्नुहुन्न कसैले पनि कि ममा सुख छ शान्ति छैन, शान्ति छ त सुख छैन, शक्ति छैन। सर्व खजाना र बाबाबाट सर्वशक्ति र सर्व अधिकारबाट आफूलाई भरपूर भएको महसुस गरिरहनु भएको हुन्छ। सर्व अनुभवहरूद्वारा सम्पन्न हुन्छन्। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, आफ्नो प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गराउनको लागि निर्मल र निर्माण बन। जसरी प्रसन्नताको छायाद्वारा अरूलाई शीतलताको अनुभव गराउनको लागि आफू जब निर्मल बन्छौँ, निर्माण बन्छौँ भने नै अरूलाई हामीले आफ्नो प्रसन्नताद्वारा शीतलता दिन सक्छौँ। जसरी ब्रह्मा बाबा दादीहरू मम्माहरूमा ती गुणहरू थिए र दादीहरूको बाबाहरूको अगाडि कोही पनि जब जानुहुन्थ्यो भने ठुलो शक्तिको शीतलताको फिल हुन्थ्यो, सबैलाई महसुस हुन्थ्यो। त्यसै गरी बाबा भन्नुहुन्छ, हरेकलाई त्यो शीतलताको अनुभव गराउनु छ भने आफूभित्र हामी जब निर्मल र निर्माणताको गुणलाई धारण गर्न सक्छौँ भने सबैलाई शीतलता दिन सक्दछौँ। ओम शान्ति।